सुन जति अग्निमा देखाइयो त्यति पवित्र हुन्छ अरे। सुरवीरहरूको परीक्षा युद्धमा हुन्छ अनि शास्त्रको परीक्षा, विद्वानको परीक्षा भागवतद्वारा हुन्छ। त्यसै गरी पत्नीको परीक्षा विपत्तिको कालमा, बन्धुको परीक्षा दुःखको समयमा, अन्तिम घडीमा बन्धुको परीक्षा, विपत्ति पर्दाखेरि पत्नीको परीक्षा। आज विपत्ति पर्यो हरिश्चन्द्रलाई, पत्नी शैव्या भन्नुहुन्छ, महाराज यदि हजुरको देहले देह किन व्यापार गर्नुहुन्छ, हजुर राज्यमा बस्नुहोस्, म मेरो शरीर व्यापार गर्छु, म आफू बेचिएर भए पनि हजुरको यज्ञलाई पूर्णता दिन्छु। कुशल गृहिणी थिइन् शैव्या महारानी, पतिको खुब आदर सत्कार गर्थिन्, पतिको वचनलाई रक्षा गर्न आज आफ्नो शरीरसम्म बेच्न तयार हुनुभयो पत्नी शैव्या महारानी। सेठका साथमा आफ्नो शरीर व्यापार गर्नुभयो। महाराज हरिश्चन्द्र काशीका घाटमा चाण्डाल बनेर चाहिँ आफू बेचिनुभयो र यज्ञ पूर्ण गर्नुभयो, आफू बेचिएर पत्नीलाई सम्म बेचेर। शैव्या महारानीले रोहितलाई साथमा लिएर सेठको घरमा गएर घरका धन्दा गर्न लागिन्, जुठा भाँडा माझ्ने, कपडा धुने त्यस्ता काममा नियुक्ति बनिन्। यता हिजोका चक्रवर्ती सम्राट आज काशीका घाटमा गएर चाहिँ लास जलाउने काम गर्न लाग्नुभयो। यत पूर्वं विधिना ललाट लिखितुम तन्मार्जितुम कक्षम, जसले जुन दिन भावीले भोलि भवितव्यमा यस्तो हुन्छ भनेर लेखिदिनु भएको छ, त्यो कुरा यहाँ कसैले पनि नकार्न सक्दैन भाग्यलाई। त्यसैले कसैले भाग्य ठुलो भन्छन् त कसैले कर्म ठुलो भन्छन्। वाद विवाद गर्ने हो भने कहिले भाग्यले जित्ला, कहिले कर्मले जित्ला, तर तराजुमा जोख्ने हो भने कर्मलाई जहिले पनि भाग्यले जित्छ। यदि जे भाग्यमा लेखिएको छ त्यो कुरा नभोगिकन हामीले छुटकारा प्राप्त गर्न सक्दैनौँ। हिजोको त्यत्रो साम्राज्यको महाराज आज काशीका घाटमा एउटा चाण्डाल बनेर लास जलाउने काममा नियुक्ति हुनुभएको छ। महारानी जो धर्मपरायणी थिइन्, अर्काको घरमा गएर जुठा बर्तन सफा गर्ने भनिन्। दिन बित्दै गएछन्। एकपटक रोहित सम्पूर्ण साथीका साथमा क्रीडा गर्दै वनमा गएका, साँझको समय भयो, फर्किँदै गर्दाखेरि एउटा कुशको झाङमा के रहेछ भनेर कुशका वृक्षका सन्निकटमा जानुभएको डरलाग्दो सर्प आयो र डस्यो। रोहितको त्यहीँ सर्पको दंशबाट मृत्यु भयो। रगतका धारा बगाउँदै साथीहरू फर्किएर गए। अहिले आउलान् छैन, भरे आउलान् छैन, मेरो छोरा कहाँ गए होलान् भनेर विचार गर्न शैव्या महारानी खोजी गर्दै जानुभएको घना जङ्गलका बिचमा रगतका धारा बगाउँदै डङ्ग्रङ्ग लडिरहेको ती पुत्रलाई देख्नुहुन्छ। काखमा लिनुभयो, भगवान हजुरले अब कति दिन दुःख दिन चाहनुहुन्छ मलाई? हिजोको त्यो साम्राज्य, हिजोको त्यो वैभव त्यागेर आज ढिकी जान्तो गरेर मेरो जीवन चलाइरहेको छु। एउटा मात्रै आधार थियो मेरो यो छोरा रोहित, यिनलाई जोगाउन हामीले केसम्म गर्नु परेन। भगवान आज चुडेर लयौ, यो चिचिलो चुड्दै गर्दाखेरि अलि कति पनि तिमीलाई दुःख भएन। हे दैव, अबबाट त मन मर्न आँट्यो प्रभु, कति दिन्छौ परीक्षा, कति दिन्छौ जीवनमा? मैले सुनेको छु भक्तलाई केही दिनु छ भने पहिला दुःखै दुःख, अनि त्यो परीक्षाबाट सफल भएपछि सुखै सुख। मैले त जीवनभर परीक्षा दिइरहेको छु प्रभु, म यो परीक्षामा कहिले पास हुने? छाती पिटी पिटी रुन लाग्नुभयो महारानी शैव्या। सारा गाउँलेहरूले त्यो आवाज सुने, मार काट यो चाण्डाली रहेछ, यसले हाम्रा पनि भोलि बच्चालाई मारिदिन्छ, यो त चाण्डाली हो, यसलाई मार काट भन्न लागे। सबैले चुल्ठामा समातेर घिसार्दै घिसार्दै यो त राक्षसी रहेछ, यसले त सन्तानलाई जिउँदै खान्छ, यसलाई जीवितै जलाउन पर्यो भनेर लछार्दै लछार्दै काशीका ती घाटमा पुर्याउँछन् ती गाउँलेहरूले। कठै महारानी शैव्या कैयन रात रुँदै रुँदै आँखामा आँसुका थोपा छैनन् अहिले।
आँसु रितिएका छन् दुःखका घडीमा भगवानलाई पुकारा गरेर अश्रुपात गर्दा गर्दा चितामा लगेर राखियो शैव्यालाई। भन् तेरो अन्तिम इच्छा के छ? असाध्यै विदीर्ण शरीरमा त्यो लासलाई जलाउन भनेर त्यहीँनेरि उहाँको पतिपरायण हरिश्चन्द्र महाराज चाण्डालको भेषमा हुनुहुन्छ। सबै ग्रामवासीसँग आग्रह गर्छिन् शैव्याले, बिन्ती छ भने मेरो पति यतै लास जलाउने काममा बस्नु भएको छ, भनिदिनुहोस् कि हजुरकी पत्नी चितामा जलेर मरिन्, हजुरका पुत्रको पनि सर्पको टोकैबाट मृत्यु भयो भनेर खबर पुर्याइदिनु, मेरो अन्तिम इच्छा यही हो। हातमा अग्निको ज्वाला लिगेर उभिरहेका हरिश्चन्द्रको हात थरथर थरथर काम्न थाल्यो। त्यो अग्नि जमिनमा गिर्यो, दगुड्दै जानुभयो र अङ्कमाल गर्नुभयो, देवी तिम्रो त्यो पापी विधर्मी पति हरिश्चन्द्र मै हुँ, हेर मेरो स्वार्थ पूर्तिको लागि भनेर मैले तिम्रो देहलाई सेठसँग व्यापार गरेँ, म हुँ तिम्रो हत्यारा देवी, तिम्रो हत्यारा म हुँ, मेरो कारणले आज मेरो पुत्र काल मरणमा पर्यो। भगवान, अब मेरी पत्नी र मेरो पुत्र होइन, म पनि पत्नीका साथमा यही चितामा जिउँदै जलेर मर्न चाहन्छु। अब हजुरको परीक्षा अब म दिन सक्दिनँ। सँगै चितामा जल्न तयार हुनुभयो। एउटै चितामा माता पिता काखमा रोहितलाई ल्याएर राखियो। जलौ आगो, स्वीकार छौ मृत्यु, हाँसी हाँसीकन एक दिन मरेर जाने यो चोला, एक दिन डढाएर फाल्ने नै यो चोला हो, मारिदिनुहोस् हामीलाई, सहस्र हाँसी हाँसी मृत्यु स्वीकार गर्दछु। स्वीकार नभो मृत्यु। ती ग्रामवासी आगो लगेर दाग बत्ती दिन खोज्दैछन् यहाँ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुट्याएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, पराई भई बाँच्छ भन्ने कस्तो भाग्य होला। धेरै हिँडे बाटोहरू धेरै तरे खोला, आफ्नैसँग बिछोडिने कस्तो भाग्य होला। नियतिको घाम पानीले पोल्यो रुझायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ जता टेकु काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भई बाँच्न मलाई अब मन छैन। जता टेकु काँडै काँडा टेक्ने ठाउँ छैन, पराई भई बाँच्न मलाई अब मन छैन। कता छुटे खुसी कहाँ रहर हरायो, मिठा मिठा सपना पनि यसले उडायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। ए आमा म छोरा होइन र तिम्रो मलाई आशीर्वाद छैन र।
यसरी एउटै चितामा हरिश्चन्द्र महाराज, महारानी शैव्या र रोहित जलेर मृत्युलाई हाँसी हाँसी स्वीकार गर्नुभयो। जसले मृत्युलाई हाँसी हाँसी स्वीकार गर्दछ त्यो व्यक्तिलाई, त्यो भक्तलाई भगवानको असीम अनुकम्पाको वर्षण हुन्छ। भगवानलाई लाग्यो अब मेरा भक्तले धेरै कठिन कठिन परीक्षा सफल गरे, अब कल्याण गर्नुपर्दछ। यही बीचमा स्वर्गबाट पुष्पको वृष्टि भयो अरे। धन्य धन्य महाराज, हजुरले जस्तो सुकै कठिन परीक्षालाई पनि पूर्णता दिनुभयो। देवताहरूले पनि प्रसन्न हुनुभयो, देवताहरू पनि गदगद हुनुभयो। आजबाट हरिश्चन्द्र हजुरलाई हरिश्चन्द्र मात्रै होइनन्, समाजले आदर्शका रूपमा सत्यवादी हरिश्चन्द्र भनेर चाहिँ पुकारा गर्नेछन्। हजुरको परीक्षाको घडी समाप्त भयो, अब चिन्ता नलिनुहोला, भगवत कृपा हुन्छ भनिदिनु भयो। र भगवानको कृपाले ती मृत्यु भएका रोहित पनि पुनर्जीवित बने। यो सब भगवानको परीक्षा थियो जीवनमा। छोरालाई साथमा लिएर अयोध्या जानुभयो, केही समय राज्य सञ्चालन गर्नुभयो। अद्भुत वैराग्य मनमा उत्पन्न भयो। सम्पूर्ण राज्यको वैभवता आफ्ना पुत्र रोहितलाई सुम्पिनुभयो। त्यसपछि तपस्या गर्ने मन बनाउँदै पत्नीलाई साथमा लिएर गृहं त्यक्त्वा वनं गतः, वनमा जानुभयो, घरलाई त्याग, राज्यलाई त्याग गर्दै र वनमा गएर तप गर्दै यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान र समाधि हुँदै भगवानको धाम प्राप्त गर्नुभयो। त उनै रोहितको वंशमा पछि गएर हरित, चम्प, सुदीप, वृक, बाहुक हुँदै हुँदै महाराज सगर हुनुभयो। संक्षिप्त कथा अस्ति हामीले श्रवण गरेका थियौँ सगर महाराजको चरित्र। उनै सगर नाम गर्नुभएका सूर्यवंशी राजाले वशिष्ठ गुरुको सहायतामा पुत्रिष्टि यज्ञको आयोजना गर्नुभयो। 60,000 सन्तान, दुई पत्नी हुनुहुन्थ्यो। दुई पत्नीबाट, एउटी पत्नीबाट 60,000 सन्तान, अर्को पत्नीबाट असमञ्जस नाम गर्नुभएका पुत्रको चाहिँ जन्म भयो। पुत्रिष्टि यज्ञको कृपाबाट प्राप्त हुनुभएका पुत्रहरू अद्भुत हुनुभयो। दिन बित्दै गए, एकपटक महाराजलाई अश्वमेध यज्ञको प्रायोजन गर्ने मन बन्यो। अश्वमेध यज्ञको आयोजना गर्नुभयो। 99औं यज्ञ सुसम्पन्न भयो र अश्वलाई छाडियो। छाडिएको अश्वलाई इन्द्रले हरण गरेर लिगेर कपिली ऋषिका आश्रममा बाँधिदिनु भयो। अश्वको खोजी गर्नका लागि भनेर 60,000 सगर महाराजका पुत्रहरू जानुभयो। अगाडि बढ्दै जानुभएका ती पुत्रहरू कपिलका आश्रममा पुग्नुभयो।
कपिलदेव तपस्यामा लीन भइबक्छन्, समाधिमा पुग्नु भएको छ। आत्माराम कपिल मुनिलाई देखेर ती 60,000 सन्तानले मन मनमा के विचार गरे त भन्दा, यी हाम्रा अश्वलाई ल्याएर आफ्नो आश्रममा बाँध्ने अनि तपस्वी जस्तो नाटक गर्न लागेका रहेछन् भनेर बडा निन्दित शब्दहरू त्यहाँ प्रयोग गर्न आँटे। हेर्दा हेर्दै कपिल ऋषिको ध्यान भङ्ग भयो। ध्यानभङ्ग हुनुभयो। ध्यानभग्न हुनुभएका ऋषि आँखाबाट ज्योतिका पुञ्जहरू निस्के। जति पनि ती सगर महाराजका सन्तान थिए 60,000, ती एकै पलकका चाहिँ अग्निद्वारा जलेर नष्ट बने। अश्व खोज्न जानुभएका सन्तान अलिक समयसम्म नआइपुग्नु हुँदाखेरि पीडा भयो पिताजीलाई। त्यसपछि अश्व खोज्नको लागि भनेर अंशुमान जानुभयो, कपिल मुनिको आश्रममा पुग्नुभयो। सारा वृत्तान्त कपिल मुनिले बताउनुभयो, राजन तिम्रा पुर्खा पूर्वजहरू अश्व खोजी गर्न भनेर यही थलोमा आइपुगेका थिए। मेरा ज्योतिपुञ्जमा जलेर सब खरानी भएका छन्। भगवान, मेरा पुर्खाको तर्फबाट म हजुरसँग क्षमा माग्न चाहन्छु। अभिमानवश क्रोधाग्निमा डढेका काम क्रोध लोभ मोह मद मात्सर्य छवटा शत्रुलाई जित्न नसक्ने भएका मेरा पुर्खाले हजुरको निन्दा गर्न पुगेछन्। उहाँहरूको तर्फबाट म हजुरसँग क्षमा माग्दछु। पुत्रको परम धर्म पितृ उद्धार गर्नु हो, त्यसैले अब भनिदिनुहोस्, बताइदिनुहोस् कि मलाई उहाँहरूको कल्याण कसरी हुन्छ, कसरी गतिमुक्तिमा पर्नुहुन्छ। राजन, तिम्रो करुणापूर्वक आग्रहमा म बडा प्रसन्न भएको छु। जबसम्म स्वर्गकी गङ्गालाई तिमीले पातालमा ल्याउँदैनौ तबसम्म तिम्रा पूर्वजको मुक्ति हुँदैन। तिमीले आकाश गङ्गालाई स्वर्गकी गङ्गालाई लिएर आऊ अनि अस्तु ती खरानी जब गङ्गामा प्रक्षेपण हुन्छ त्यसपछि मात्रै तिम्रा पूर्वजहरू मुक्तिमा पर्नुहुन्छ। कसरी ल्याउने गुरुदेव गङ्गा भन्दा तपस्या गर, गङ्गा मैया प्रसन्न हुनुभयो भने हजुरको दुःख निरूपण हुन्छ, सम्झाइदिनु भयो। दिन बित्दै गए, अश्वलाई लिएर जानुभयो कपिल मुनिबाट। यज्ञ सुसम्पन्न भयो। स्वर्गकी गङ्गालाई अवतरण गराउनको लागि भनेर अंशुमानले घोर कठोर तप गर्नुभयो। उहाँको शताब्दी समाप्त भयो, उहाँ बितेर जानुभयो, गङ्गा मैयालाई ल्याउन सक्नु भएन। अंशुमानका पुत्रको नाम थियो दिलीप नाम। दिलीप नाम गर्नुभएका राजा, जसको अद्भुत चरित्र कालिदासको महाकाव्य छ, जसलाई रघुवंश महाकाव्य भनिन्छ। रघुवंश महाकाव्यमा कालिदासले आफ्ना अद्भुत शब्दद्वारा राजा दिलीपको चरित्र त्यहाँ प्रस्तुत गर्नुभएको छ। दिलीप नाम गर्नुभएका महाराजले राज्य सञ्चालन गर्दै आफ्ना पुर्खालाई कल्याण दिने हेतुले कठोरसँग तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दै उहाँको पनि देह शान्त भयो अनि उहाँको वंशमा, दिलीपका वंशमा पछि गएर भगीरथ नाम गर्नुभएका राजा हुनुभयो। उनी भगीरथ महाराजले कठोर तप गर्नुभयो गङ्गाको। गङ्गा माता प्रसन्न भएर आउनुभयो, राजन तिम्रो तीन पुस्ताको तपबाट म प्रसन्न भएको छु, तर के गर्ने, आउन त मन छ मलाई, मेरो वेगलाई पृथ्वीले धारण गर्न सक्दैनन्, म सिधै पाताल लोकमा पुग्नुपर्नेछ। त्यही भएर देवका पनि देव महादेवको ध्यान गर्नु, भगवान भूतनाथ प्रसन्न हुनुभयो भने गङ्गा मलाई धारण गरिदिनु हुनेछ भगवानले, अनि भगवानको कृपा भयो भने तिम्रो मनोरथ पूर्ण हुनेछ भनेपछि भगीरथ महाराजले कठोर तपका साथमा भगवान शङ्करको ध्यान गर्न लाग्नुभयो। साम्ब सदा शिव भगवानको
जय हो। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 भोले हर महादेव।
हे अभयङ्कर, शशि शेखर, हे शशि शेखर, हे अभयङ्कर, हे प्रलयङ्कर, हर महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव, हर महादेव।
महाप्रभुको मत्स्य महापुराणको दिव्य पावन पुनीत चरित्रहरू हामी रसस्वादन गर्दैछौँ। पावन पुरुषोत्तम महामासको पावन सन्ध्यामा भगवान मत्स्य नारायणको पावन गोदमा रहेर उनै भगवान श्रीमन नारायणका दिव्य उपाख्यान रसस्वादन गर्ने यो सुवर्ण अवसर प्राप्त भएको छ। अघिपछि श्रवण गरिएको भन्दा अधिक मासमा श्रवण गरिएको अधिक पुण्य प्राप्त हुन्छ। त्यस्तो पुनित समयमा यहाँहरू यहाँ हुनुहुन्छ। यहाँहरूलाई भगवानको अमृत तुल्य कथा श्रवण गर्ने दिव्य अवसर बनेको छ। यो अवसरलाई अलिकति पनि खेर नफालिकन दिव्य भावका साथमा रसस्वादन गरिबक्सला। दिव्य प्रायोजन गर्नुभएको छ आयोजकको तर्फबाट। त भगीरथ महाराजले भगवान भूत पावन भोलेनाथको निष्ठापूर्वक सेवा गर्नुभयो। भोले बाबा आँसु माने छिटै, तोसा माने खुसी हुने आशुतोष शिवशङ्कर भोले बाबा प्रसन्न भएर आउनुभयो। राजन, के का लागि तप गर्यौ तिमीले? प्रश्न गर्नुभयो। हे भूतनाथ, कपिल ऋषिका नेत्रबाट प्रादुर्भाव भएका भस्ममा जलेर मेरा 60,000 मेरा पुर्खाको मृत्यु भएको छ। ती तमाम पुर्खालाई कल्याण दिने हेतुले मैले बारम्बार निष्ठापूर्वक हजुरको भजन गरिरहेको छु। स्वर्गकी गङ्गालाई हजुरले जटामा धारण गरिबक्सिएर जगत कल्याणका हेतुले, पाप प्रक्षालनका हेतुले गङ्गा मैयालाई अवतरण गराइदिन पर्यो भूतनाथ। हे भोलेनाथ, हजुरसँग यही आग्रह गर्न चाहन्छु भनेर बिन्ती बिसाउनु भयो। भोलेनाथले तिम्रो भावलाई मैले बुझेँ, तथास्तु भनिदिनु भयो र मैया गङ्गाको दिव्य प्रार्थना गर्नुभयो। भगवती महारानी गङ्गा, गङ्गा मैया प्रसन्न हुनुभयो। स्वर्गबाट भोले बाबाको जटामा आउनुभयो गङ्गा। भोलेनाथले जटाबाट गङ्गालाई बहाइदिनु भयो। अगाडि अगाडि बाटो निर्माण गर्दै जानुभयो, मार्ग पथ निर्माण गर्दै जानुभयो। अगाडि अगाडि भगीरथ महाराजको रथले पथ निर्माण भइरहेको छ, पछाडि पछाडि पिछा गर्दै महारानी गङ्गा प्रादुर्भाव हुँदै भइबक्सन्छ। अलि पर पुग्नुभयो, गङ्गा मैयाले भगीरथजीलाई देख्नु भएन, बाटो बिराएर जन्डु मुनिको आश्रमतर्फ जानुभयो। जन्डु मुनिले आफ्नो आश्रमलाई जलले डुबाएको देखेर सम्पूर्ण जल पान गरिदिनु भयो। पछाडि फर्केर हेर्नुभयो भगीरथ राजाले, गङ्गा मैयालाई देख्नु भएन, खोजी गर्दै जानुभयो। जन्डु मुनिका आश्रममा पुगेर बिन्ती बिसाउनुहुन्छ, गुरुदेव हजुरले गङ्गा मैयालाई छाडिदिनुहोस्, ती कलियुगका कलवशलाई नष्ट गराउनको लागि पावन गङ्गा अत्यन्त पुनित छिन् भनेर आग्रह गर्नुभयो। जन्डु मुनिले जाङ च्यातेर गङ्गालाई बगाइदिनु भयो। गङ्गा मैयाको नाम जाह्नवी रहन गयो र भगीरथ महाराज पथ निर्माण गर्दै अगाडि पुग्नुभयो। जुन थलोमा आफ्ना पूर्वज जलेर नष्ट हुनुभएको थियो त्यही थलोमा गङ्गालाई अवतीर्ण गराउनुभयो र भस्म र गङ्गाको स्पर्श हुने बित्तिकै दिव्य दिव्य सुन्दर नवसुन्दर स्वरूप धारण गर्नुभयो, अद्भुत रूप धारण गर्नुभयो 60,000 सगरका पुत्रले। र भगीरथलाई अद्भुत आशीर्वाद प्रदान गर्दै त्यहाँबाट स्वर्गलोकको यात्रामा अगाडि बढ्नुभयो। यसरी भगीरथ महाराजले आफ्ना पितृलाई गतिमुक्ति दिने हेतुले स्वर्गकी गंगालाई पातालमा अवतीर्ण गराउनु भयो। जुन दिनबाट गंगा मैयाको नाम भागीरथी रहन गयो। उदय सलल उदय सलल गंगा जल निर्मल उदय सलल।
उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला।
जय हो।
उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। उदय चलला उदय चलला गंगा जल निर्मल उदय चलला। गंगा जल निर्मल उदय चलला। गंगा जल निर्मल उदय चलला। हरि।
गंगा मैया की।